बाइक छ नि त अहिले मसँग क्रस फायर।
हुन्छ हुन्छ।
अहिले त छोरासँग तिनवटा बाइक छ, कुन कुन हो भनिदिनु त?
हो।
आज चाहिँ हामी आमा छोरा भएर चाहिँ फर्स्ट मेरो आफ्नै बाइकमा चाहिँ फर्स्ट आज चाहिँ क्रस फायर राइड चाहिँ आमा छोरा भएर जाँदैछ। कतिलाई अब राम्रो पनि लाग्छ होला कपाल पालेको मैले, अब कतिलाई कस्तो हो यो कपालले गर्दा केही भन्दो रहेनछन् क्या, यसलाई बाबुआमाले घर छाडा रहेछ क्या हो भन्ने पनि त कतिको पनि त सोच हुनसक्छ नि त मामु यो कपालको बारेमा, यो कपाल दारीको बारेमा के भन्नुहुन्छ हजुरलाई, के लाग्छ यसको बारेमा?
हुन्छ।
हजुर चस्मै खोलेर भनिदिनु ल, यो कुरा चाहिँ चस्मा खोलेरै भन्नुपर्छ।
यो कुरा।
चेकिङ नभइदिए हुन्थ्यो, नभइदिए हुन्थ्यो, नभइदिए हुन्थ्यो। Hello hello.
hello Hello.
आजको भ्लगको सुरुवात चाहिँ गाइज है आमा छोराबाट भएको छ। मेरो मामु हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
के भनौँ अहिले, भनौँला है बाटोतिर।
अब म सोध्छु हजुरलाई, सुन्नु।
हस् हस्।
अब पहिला चाहिँ भ्लग सुरु गरौँ। सबैजनालाई मनदेखि नै सम्झना छ, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। मेरो मामु ठिकै हुनुहुन्छ?
एकदम ठिक छु।
अनि बाइक छ नि त अहिले मसँग क्रस फायर, अहिले त छोरासँग तिनवटा बाइक छ, कुन कुन हो भनिदिनु त?
हुन्छ हुन्छ। हो। क्रस फायर, अनि त्यसपछि डुक, अनि त्यसपछि पल्सर।
पल्सर। अहिले चाहिँ गाइज तिनवटा बाइक छ। त्यो तिनवटा बाइक चाहिँ मैले एकैचोटि नै कलेक्सनको बाइक चाहिँ मैले तपाईँहरूलाई चाहिँ एकैचोटि नै देखाउने छु। आज चाहिँ हामी आमा छोरा भएर चाहिँ फर्स्ट मेरो आफ्नै बाइकमा चाहिँ फर्स्ट आज चाहिँ क्रस फायर राइड चाहिँ आमा छोरा भएर जाँदैछ। म चाहिँ आज मामुलाई लिएर सर घुम्नको लागि भनेर जाँदैछु। अनि हाम्रो प्यारो मिलन दाइले केही भन्न चाहनुहुन्छ?
मिलन बाबुलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आफ्नो बाइक नभए पनि अब सरप्राइज रूपमा चाहिँ मेरो छोरालाई चाहिँ बाइक दिएकोमा धेरै धेरै धन्यवाद।
अनि साथीहरूलाई, मेरो प्यारो साथीहरूलाई
साथीहरू, यिनको साथीहरू सबैजनालाई चाहिँ जहाँ जहाँबाट सहयोग सपोर्ट गर्नुभएको छ सबैजनालाई धेरै धेरै माया र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजनालाई एकदम thank you so much भन्न चाहन्छौँ हामी आमा छोरा दुईजनाले नै। आज फर्स्ट टाइम है क्रस फायरमा आमा छोरा। हजुर त क्रस फायरमा अहिलेसम्म चढ्नु भएकै छैन, आज छोरासँग आज रमाइलो हुनेवाला छ गाइज है।
हजुर।
आज मामुसँग नै मामुलाई नै चढाउँछु भनेर कि एउटा होइन आमा छोरा भएर नै घुमौँ न पहिलो पटक होइन आफ्नै बाइकमा क्रस फायरमा सर घुमौँ भन्ने तरिकाले गर्दाखेरि गर्मी चाहिँ डेन्जर गर्मी छ गाइज, ढुटो गर्मी छ। अब बाइकको एकलट सिनेमेटिक सर्ट हेरौँ है त, ड्याङ।
Let's go. 1, 2, 3, 4 steps I take from my bed to the floor. 5, 6, 7, 8. Will today be rough or will today be great? 9, 10, 11, 12. Lately I've been going through hell. 13, 14, 15, 16. Today's the day. Are you coming? Are you with me? Being normal, I'm sick of being average.
Danger गर्मी भइरहेको छ गाइज, पसिना खल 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 आइरहेको छ। मैले त्यसैमाथि कालो कपडा लगाएको, गर्मीमा त नसकिने कालो कपडा लाउँदाखेरि राम्रो देखिने, पोल्न चाहिँ भत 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 पोलिरहेको छ। मौसम चाहिँ कस्तो राम्रो छ, तर एक्कासी घाम लाग्यो। मामुले भन्नुहुन्थ्यो के अरे सातवटा घाम एकैचोटि लाग्यो जस्तो भएको छ गाइज होइन? ल भन्नु त त्यही कुरा,
सातवटा घाम आजै लागेछ।
त्यस्तै भइरहेको छ गाइज, डेन्जर गर्मी भएको छ। ल आउनु आउनु सक्नुहुन्छ त, अग्लो हुन्छ यो फेरि।
सम्हाल धाम है।
अँ अँ हस् हस्
यो फेरि यो त जान्छ फेरि फेरि।
जान्न ल। ओहो ल बस्नु बस्नु, आनन्द बस्नु, आनन्द बस्नु।
ल।
ल अलि नजिक, अब यसमा त समात्नु पर्छ नि मामु, च्याप्प। ल बाई बाई गरिदिनु, बाई बाई। मामु खै त उहुहु गरेको। कस्तो कस्तो भइरहेछ मामु क्रस फायरमा बस्दाखेरि?
क्रस आनन्द भएको छ।
हो। अनि अरू भन्नु के कस्तो लाग्यो यो बाइक चढ्दाखेरि कस्तो हुँदो रहेछ?
अरू त ठिकै हो, तर चाहिँ यो च्यापेरै बस्न पर्ने रहेछ कि यो
अँ अब अरू बाइकमा भएको भएदेखि गाइज अब आनन्द नसमातिकन बस्न पर्छ नि त। यो बाइकमा अब कतिलाई त अब हुन्छ नि त, किन च्यापेर समातेर बसेको होला, यत्तिकै बसे पनि हुने हो भन्ने पनि हुन्छ नि त गाइज।
मलाई नि हुन्थ्यो पहिला,
हो, किन च्यापेर बसेको जस्तो हुन्थ्यो।
किन च्यापिएर बसेको होला, अलि टाढा टाढा बसे नि हुन्थ्यो जस्तै लाग्थ्यो कि मलाई चाहिँ। रियालिटीमा हेर्दाखेरि यस्तो रहेछ।
यो बाइक नै त्यस्तै हो गाइज, यसमा नसमातिकन बस्नै सकिन्न गाइज। मजाले हेलो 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 हेलो, यो बाइकमा नसमातिकन बस्नै सकिन्न। मेरो मामुले चाहिँ जब गर्नुहुन्छ नि त गाइज, अफिस गइराख्नुहुन्छ। आज चाहिँ शनिबार पारेर आज आमा छोरा घुम्न जाऊँ भनेर के, भोलिदेखि फेरि मामु भ्याउनुहुन्न। अनि आज शनिबार मौका छोपेर आमा छोरा चाहिँ आज घुम्न भनेर निस्किरहेको छौँ। क्या दिन जुरेको के, शनिबार क्रस फायर छ है, आमा छोरा त्यसैमाथि अब कहाँ गयो भनेर फोन गर्न पनि नपर्ने है मामु।
हो बाबु,
रमाइलो हुनेवाला छ गाइज। अनि बाइक सिक्ने हो कि होइन त नि चलाउन?
सोचौँला।
सोचौँला।
It's a new day, and nothing's really quite going your way. You got bad news that's confusing. You got sad news that you're wounded. And it feels like the worst time. You're worried and scared and not fine. You feel unprepared with no signs. Well, it'll be alright, you just gotta fight. What about things happen to the best of us? It seems like they should be blessed, they just might be angels here as guests, teaching us to be our best. When everything breaks at the seams and you feel like you're losing belief, well, damn it, you just gotta stay strong. When it all falls apart and goes wrong, when you feel let down and so lost, and it feels like you can't hold on, well, damn it, you just gotta stay strong. 'Cause sometimes things go wrong, and one day everything's gone, but you can make it out and move on.
अहिले चाहिँ हामी वालिङको मोडमा छौँ। मामु हेलो गरिदिनु।
हेलो,
हेलो। कस्तो देखेछ गाइज आमा छोरालाई कमेन्टमा भन्न नबिर्सिनु होला। रक्षा गर्नु भगवान्, हामी सबैजनाको रक्षा गर्नु भगवान्। ठ्याक्कै हाम्रो प्यारो प्यारो भाइहरू भेटिराखेको। बिस्तारै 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 है, गाडी हेरेर गाडी हेरेर गाडी हेरेर गाडी हेरेर बिस्तारै बिस्तारै।
नमस्ते आन्टी। नमस्ते।
ए के गरेको? हामी आज आमा छोरा ए हो र सिजन दाइले क्रस फायर लियो नि थाहा भयो। यही हो सिजन दाइको क्रस फायर। कस्तो छ हो? आज मामुलाई घुमाउन भनेर लिएर हिँडेको के।
माया गर्छौ सिजन दाइलाई?
ल ख्याल गर है, आज भ्लगमै छौ तिमीहरू है। केही भन्न छ सिजन दाइको च्यानलमा?
यो भ्लग खाले हो।
अँ भ्लग हो, यसले भ्लग गर्छ, भिडियो गर्छ यसले। अँ ल हुन्छ, म राम्रोसँग लिएर गएर राम्रोसँग आउँछु, तिमीहरू एकदम ख्याल गर है। है ल बाई बाई बाई। ल चिचाइदेऊ नि त एकपालि। बाई बाई, ख्याल गर है प्यारो भाइहरू। एकदम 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 धेरै धेरै धेरैभन्दा धेरै माया छ। मामुलाई ढोगिरहेको। ओहो मेरो प्यारो भाइहरू, एकदम धेरै माया छ है, एकदम धेरै माया छ। Love you. आज शनिबार भएर कस्तो खाली खाली देखेछ कि गाइज, अरू बेलामा कति भिडभाड देखिन्छ, आज खाली सुनसान छ वालिङ बजार। लुकिङ ग्लास छैन। म आनन्द हिँडिरहेको छु हाइवेको बाटो, अझ चेकपोस्टको बाटो। एकदम बिस्तारै ख्याल गरेर हिँड्नुपर्ने हुन्छ हिँड्दाखेरि। लुकिङ ग्लास मात्रै हो नभएको, यसको अरू सबै छ गाइज। ए मेरो मामु, ए मेरो मामु, ए मेरो मामु, यो मामु। हामी हिँडेको चाहिँ गाइज चिउरीसम्म है सर। र मामुले आज धेरै टाढा चाहिँ नजाने भनेर हामी पछि पछि चाहिँ अब मामुको छुट्टी मिल्ने बित्तिकै आमा छोरा चाहिँ सर र घुम्न निस्किहाल्छौँ गाइज। अहिलेको लागि चाहिँ चिउरीसम्म जाऊँ भनेर क्या, टाइम पनि धेरै नै भइसक्यो गाइज, अहिले 4 बजिसकेको छ। मामु डराउनुहुन्छ होला कि कुदाउने, अनि त्यही भएर बिस्तारै हिँडेछ गाइज। मामु फेरि कस्तो भन्दा डराउनुहुन्छ क्या गाइज आफूले कति, तर हुन्छ कि त्यस्तो चाहिँ हुन्छ। कस्तो हुँदो रहेछ भन्दा आफूले साधन चलाइन्छ भने मामुले स्कुटर चलाउनुहुन्छ नि त गाइज, अनि पछाडि बस्दाखेरि डराउनुहुन्छ कि, अनि आफूले चलाउने मान्छेहरू चाहिँ पछाडि बस्दाखेरि त्यो हुन्छ कि कुनै टाइम हुँदो रहेछ कि पछाडि बस्दाखेरि डर लाग्ने कि हो यहाँ यस्तो हुन्छ कि यहाँ यस्तो हुन्छ कि जस्तो हुन्छ कि चलाउने मान्छेलाई के, त्यो चलाइरहेको मान्छेलाई के गाइज के कुनै समय त्यस्तो हुन्छ कि आजभोलि चाहिँ मलाई डर लाग्दैन। पहिला पहिला कसैको पछाडि बस्दाखेरि ओ यहाँ यस्तो हुन्छ कि यहाँ यस्तो हुन्छ कि यस्तो च्याप्प डराउने त्यस्तो टाइपको हुन्थ्यो कि गाइज के। मामुलाई पनि त्यस्तै भइरहेछ कि, त्यही भएर आनन्द लिएर जान्छु होइन। नदौडामा चाहिँ आमालाई राखेर सुस्त सुस्त जाम। मामु कस्तो भइरहेछ? केमा चढे जस्तो भएछ अरे मामुले अघि?
घोडा
घोडा।
घोडा चढ्दा जस्तै भयो।
ओहो, मामुले इलाममा घोडा चढे जस्तो भएछ अरे। यो स्ट्रेट बाटोमा कुदामै त यसो मामुले के भन्नुहुन्छ नसोधिकन के नबोलिकन आनन्द कुदामै के भन्नुहुन्छ मामुले? के डरायो भन्छ। मलाई आफूले आफूलाई के गाइज के यसो सोच्दाखेरि के है, यसो अहिलेसम्म के है आफूलाई निहाल्दाखेरि म आफूले आफूलाई एकदम लक्की के डेन्जर लक्की जस्तो मान्छु के गाइज के हुन्छ नि त। लैजाऊ चलाऊ होइन गर, तिम्रो लागि प्लस पोइन्ट हो भनेर त्यस्तरी राखेको बाइक के गाइज के हुन्छ नि त। त्यस्तरी राख्नुभएको थियो नि त दाइले बाइक सबै होइन। आफू आउँदाखेरि आफू आएर बल्ल म आफू नै आएर चलाउँछु भनेर त्यस्तरी ऱ्यापिङ गरेर राख्नुभएको थियो नि त गाइज। यो बाइक यसरी चलाउन पाउँदाखेरि यस्तो लक्की फिल, यस्तो लक्की फिल, यस्तो लक्की फिल लागिरहेको छ गाइज है। Thank you so much मेरो प्यारो मिलन दाई है। एउटा हुन्छ नि त कुनै हो र म जस्तो लाग्छ गाइज है। दाइहरूले यति माया यति साथ सपोर्ट है, एकदम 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 भावुक भइहाल्छु कि गाइज के हुन्छ नि त। यो बाइक कस्तो थियो मामु के छ कस्तो भइरहेछ? निदाउनु होला है हजुर फेरि निदाउनु त लाउनु भएको छैन? लाउला जस्तो भएछ। यो मामु कहाँ यस्तो भाइब्समा हिँड्दा निदाउने हो? भ्यू हेर्नु न कस्तो रमाइलो रमाइलो लाग्छ छैन छोरासँग हिँड्दा? रमाइलो भएछ नि है। भोलिदेखि अब कामको काम, मामु पनि कामको काम हुनुहुन्छ। अब म कता हुन्छु, सँगै यस्तै टाइम स्पेन्ड गर्नै पाइन्न नि त मामुसँग यसरी होइन, आफ्नै बाइकमा यसरी हिँड्दा छुट्टै लास्ट मजा भइरहेछ गाइज। यो थियो कि ड्रिम गाइज। आफ्नो आमालाई धेरै घुमाउन मन छ गाइज है। मामुलाई म घुमाउँछु, मामुले टाइम नमिलेर मात्रै हो। मामुको छुट्टी हुने बित्तिकै मामुलाई लिएर रक्की हिँडिहाल्ने हो गाइज। घुमाउनु पऱ्यो नि आफ्नो आमालाई गाइज। यत्रो बनाउनु भयो, यत्रो लाठे टन्देरी बनाउनु भयो, यत्रो वर्ष यसरी पाल्नु भएको छ, यति माया गर्नुहुन्छ। आफ्नो आमालाई नघुमाएर कसलाई घुमाउने गाइज ल भन्नु त तपाईँहरू होइन त। त्यही भएर मामुलाई चाहिँ छुट्टी हुने बित्तिकै मामु पछि बस्नु त भनेर घुमाइहाल्यो। मामुलाई त अझ मैले बाइक पनि सिकाउँछु कि गाइज। अब बिस्तारै बिस्तारै एक दिन चाहिँ सिकाएको थिएँ, त्यसपछि त्यत्तिकै त्यत्तिकै भयो। अब मामुलाई बाइक पनि सिकाएर मामुलाई जसरी मामुले सिक्न नखोजे नि बाइक सिकाउने हो मामुलाई, त्यो चाहिँ मेरो ड्रिम नै हो गाइज। मामु हामी चाहिँ चिउरी आइसक्यौँ गाइज। अब मामुले पनि पोज दिएको रहेछ अझ। यो मामु यता आइसकेपछि छुट्टै छ नि है आनन्दको क्या। माथि चाहिँ केदारनाथ मन्दिर गाइज देख्न सक्नुहुन्छ। रक्षा गर्नु भगवान्, हामी सबैजनाको रक्षा गर्नु भगवान्। गोप्रोमा कतिको क्याप्चर भइरहेको छ गाइज। माथि चाहिँ केदारनाथ मन्दिर छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ है गाइज केदारनाथ मन्दिर जानको लागि चाहिँ। हामी चाहिँ पहिल्यै हामी एक डेढ वर्ष अगाडि जगत म विक्रम भएर गएको थियौँ। एकदम खतरा मेमोरी छ त्यहाँको गाइज। भ्लग नै गर्ने तरिकाले गएको छ गाइज। तपाईँहरूले त्यो भ्लग पनि, पुरानो भ्लग पनि हेर्न सक्नुहुन्छ। मामु ए मामु ए मेरो आमा,
ए मेरो छोरा, एकदम कति भन्नाले त्यस्तो कुनै लिमिट नै छैन के, क्रस यति भन्ने कुरा जसरी पानीलाई गर्न सकिन्छ सक्छौ हो, त्यस्तै माया गर्छु।
कति माया गर्नुहुन्छ मलाई भन्नु त? कति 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 लिमिट क्रस छ है। सकिन्न सकिन्न सक्दिनँ सक्दिनँ।
तिमीले मलाई कति गर्छौ?
म पनि हजुरले बयान गर्नै सकिन्न कि मामु, यो कुरालाई बयान गर्ने कुरा नै होइन, यो सोध्ने कुरै होइन मामु है। खास भन्ने भने त्यति माया मनमै छौ तिमी
मनमै।
बस्नु है, तिमी हुँदा त आडाउने हो मलाई मामु। म त केटाकेटी जस्तो कि गाइस मामुसँग त मामु मामु यो मामु हो क्या जतिखेर पनि भन्ने मामु ए मेरो आमा। ल पोस्दिनु पोस्दिनु पोस्दिनु, उहु गर्नु उहु मामु।
छोरी।
यस्तै हो कि गाइस, हामी त जतिखेर पनि मामु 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 हो कि। अनि मलाई हजुरलाई एउटा कुरा सोध्न मन लाग्यो कि।
के सोध्छौ?
सोधौँ गाइज के के गरौँ भन्नु त?
सोध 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 भन्नु न। मैले के हजुरलाई सोध्न मन लाग्यो कि अब हुन्छ नि त, म अब छोरा मान्छे होइन, अब म त एकदम टिपटप परेर स्मार्ट भएर कपाल सपाल नपालिकन काटेर हिँड्न पर्ने मान्छे।
हो,
अब कतिले त सोच्नु होला नि त, सबैको सोच। अब मलाई कपाल अब कतिलाई अब राम्रो पनि लाग्छ होला कपाल पालेको मैले, अब कतिलाई कस्तो हो यो कपालले गर्दा केही भन्दो रहेनछन् क्या, यसलाई बाबुआमाले घर छाडा रहेछ क्या हो भन्ने पनि त कतिको पनि त सोच हुनसक्छ नि त मामु, यो कपालको बारेमा, यो कपाल दारीको बारेमा के भन्नुहुन्छ हजुरलाई, के लाग्छ यसको बारेमा?
हुन्छ।
हजुर चस्मै खोलेर भनिदिनु ल, यो कुरा चाहिँ चस्मा खोलेरै भन्नुपर्छ।
यो कुरा के हो भने अब यो कपाल पाल्दैमा चाहिँ नराम्रो मान्छे हुने चाहिँ होइन। बानी सबभन्दा त मन सफा हुन पर्यो, बानी राम्रो हुनु पर्यो। अब यिनको बानी चाहिँ राम्रै छ, अब त्यही भएर मैले कपाल पाल्न दिइरहेको छु। अब यिनको बानी चाहिँ बिग्रियो भने यो कपाललाई पनि काट्न पर्ने हुन्छ।
एकदम मेरो मामुले चाहिँ एकदम बुझिदिनुहुन्छ गाइज, त्यो नै मेरो लागि एकदम ठुलो कुरा हो है। अब मैले पनि के कति कुराहरू सुधार्न पर्ने हुन्छ त्यो कुराहरू पनि मामुले भन्नुहुन्छ, तर कपालको बारेमा चाहिँ मलाई त्यो फोर्स छैन कि के गरेको यो सुहाएन यस्तो यसरी पालेर हुन्न भनेर चाहिँ भन्नु। आमामामा जक्खड पारामा है, खतरा स्पिड गइदिरहेको होइन मामु?
हो, केही छैन,
केही पाल्दा हुन्छ,
पाल्दा हुन्छ।
मामुले चाहिँ पाल्दा हुन्छ भनेर भन्नुभएको छ गाइज है। घरमा सम्झाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है, मेरो विचारमा चाहिँ। हजुरलाई के लाग्छ? अब छोरा ठिक छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई, कि छोरा नि हिँडेको हिँडै गर्छ भने कस्तो लाग्छ हजुरलाई? हजुरको छोरा भनिदिनु।
तिमी चाहिँ एकदम ठिक छौ, तिम्रो बानी चाहिँ एकदम ठिक छ।
हजुर।
अनि त्यसपछि मनदेखि आत्मादेखि रियालिटी उस्तै छ के, चेन्ज गर्ने बानी छैन के। र कसैलाई पनि यो नराम्रो गरौँ भन्ने चाहिँ मनसाय छैन कहिले पनि। त्यही हो, असल छ अहिलेसम्म, आजसम्म जे छ असल छ।
एकदम एकदम यति भन्ने आमा पाएपछि संसार जितिन्न त?
एकदम एकदम।
जितिन्छ नि। एकदम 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 मनदेखि एकदम खुसी, एकदम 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 डेन्जर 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 खुसी छु। बाइकमा चढ्नु नि त एकपालि एक्लै कस्तो देखिँदो रहेछ। मेरो आमालाई मेरो ड्रिम हो गाइज, यसरी बाइकमा चढाउने, एक्लै लिएर हिँडाल्ने, मामा सक्ने हो कि।
यो
खै यता हेर्नु त, ओहो आमामामामामा मामु, ए मेरो मामु, मामु कहाँ हुनुहुन्छ?
हजुर हजुर
ए
यता यता आउन।
ल यता हेर्नु, पोज दिनु, पोज दिनु, नडराउनु न।
के होइन के सानो सानो
मलाई मेरो सपना हजुरलाई यो बाइक चलाउन सक्ने बनाउने छ। हजुर डराउने, ब्रेक समात्नु न, यो हो कि ब्रेक?
अहिले गाडी
हो त्यस्तै समात्नु, केही नि हुन्न। यता हेर्नु, मेरै टेन्सन छ कि गाडी उताबाट आएर मलाई लागिहाल्छ कि भन्ने मात्रै छ गाइस टेन्सन मामुलाई। राइट मामु, ल स्माइल, यता हेरिदिनु, आँखा, यता यता यता, चस्मा खोल्नु त एकपालि।
चस्मा खोल्दिनँ, डरायो
डराउनु भयो मामुले, ब्रेक छोड्नै डराउनु भयो। टाइम 6 बजेर 9 मिनट गइसकेको छ गाइज। मामु को हो यो?
म।
म। अब चाहिँ हामी निस्किन्छौँ। तपाईँहरू चिउरी आउँदै हुनुहुन्छ भने, तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने गाइज, यहाँबाट यता गएपछि हामी बुटोल जान सकिन्छ भने, यहाँबाट अगाडि गएपछि हामी वालिङ जान सकिन्छ। तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने एकदम ख्याल गरेर हिँड्नु होला गाइज, तलतिर पुरै भिड हो, त्यही भएर यो बाटोमा चाहिँ एकदम सावधानी अप्नाएर हिँड्नु होला। भ्यू पनि यस्तो दामी देखिन्छ, तर रिस्की पनि डेन्जर रिस्की छ क्या, त्यही भएर यो बाटो हिँड्दै हुनुहुन्छ भने एकदम आनन्द मिलाएर हिँड्नु होला। हेर्नु न मामु, सनसेट हुनुलाई कस्तो राम्रो देखिएको। आज 6 बजीसम्म पनि घाम भइरहेको छ गाइज। भोक लाग्छ गाइज, खाजा खाएर जानुपर्ने हो। यहाँ खुल्ला छ कि छैन, के छ कसो छ। दिदी खाजा पाइन्छ यहाँ? बन्द हो पसल अहिले? हजुर? ए हुन्छ हुन्छ, हस् दाइ। यहाँबाट तल जानुपर्ने हुन्छ है गाइज, हामी पुलमा जानको लागि चाहिँ यहाँबाट यसरी जानुपर्ने हुन्छ। यहाँ त हुन्छ हुन्छ, हस् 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 दाइ, हुन्छ। हजुर पिज्जा?
तिजमा दरखाना आउनु भने।
ए तिजमा त ए हुन्छ हुन्छ। यहाँ चाहिँ अब तिजमा बन्ने रहेछ गाइज, अहिले पहिला चाहिँ थियो, अहिले बनाउँदै गर्नुभएको भएर पसल नरहेछ। तिजमा दरखान तरिकाले आउनु होला भनेर भन्दै हुनुहुन्थ्यो। पानी छ दिदी? पानी दिनु न। खाजा खानु त्यस्तै भयो क्या, पानी खानु मामु। मजा आयो।
मैले चाहिँ कसरी सोच्छु भन्दा अब हामीले खालि माम बाबा थिमबाट दिने मात्रै सोचिन्छ कि, भन्न खोजेको आफ्नो लागि मात्रै सोचिन्छ कि। माम बाबाको लागि हामीले माया गरिन्छ, तर माम बाबाको लागि हामीले केही गर्ने हो भन्ने सोचै हुन्न कि। भन्न खोजेको त्यतिखेर कि त्यो टाइममा पछि गएर पैसा कमाएपछि आमा बाबुलाई खुसी राख्छु भन्ने सोच हुन्छ हाम्रो, तर त्यो टाइमिङलाई चाहिँ हामीले सोचिन्न कि, लिने मात्रै सोचिन्छ कि। जस्तो घरमा सानो सानो कामहरू गरेर अनि तपाईँहरूसँग साधन छ भनेदेखि, छैन भने पनि ठिक छ, छ भनेदेखि चाहिँ तपाईँहरूले अब मामु मम्मी हिँड्नु न घुम्न जाऊँ, बाबा हिँड्नु सर म घुमाएर लिएर आउँछु कि हजुरहरूलाई भन्ने। माम बाबाहरू जानु होला नजानु होला, तर भन्ने चाहिँ भन्ने के गाइज, कसरी हुन्छ खुसी चाहिँ बनाउन पर्छ जस्तो लाग्छ मलाई चाहिँ। माम बाबालाई चाहिँ हुन्छ नि त, हामीले सोचै त्यही हो नि क्या गाइज, पैसा कमाउँछु अनि माम बाबालाई पैसा दिन्छु अनि माम बाबाहरू खुसी हुनुहुन्छ भन्ने मात्रै हुन्छ नि त गाइज हाम्रो सोच। विदेश जान्छु पैसा कमाउँछु अनि पैसा पठाउँछु अनि माम बाबा खुसी हुनुहुन्छ भन्ने सोचिन्छ नि त। तर त्यो मात्रै खुसी होइन नि त गाइज, सबै कुराहरू पैसा मात्रै पनि होइन नि त, टाइम दिन पर्यो होइन, घरमा सघाउन पर्यो, आमा बाउको ख्याल गर्नु पर्यो। कति मिहिनेत गरेर यत्रो मिहिनेत गरेर हामीलाई जन्माएर हुर्काएर यत्रो वर्ष बनाउनुहुन्छ, हामी भने है के हो के हो, पछि विदेश गएर पैसा पठाउँछु, घर बनाउँछु अनि मम्मी बाबा खुसी हुनुहुन्छ मात्रै सोचिन्छ नि त। तर त्यो खुसी होइन गाइज है, खुसी भनेको चाहिँ हुन्छ नि त टाइमिङ हो कि गाइज। सबैभन्दा ठुलो महत्त्वपूर्ण भनेको नै टाइमिङ हो, पैसा पनि हो, पैसा नहुने भने केही पनि हुँदैन गाइज, तर टाइमिङ चाहिँ हुन पऱ्यो कि के गर्नुपर्छ कसो गर्नुपर्छ सोध्ने होइन, त्यो चाहिँ गर्नु होला गाइज है। त्यो गऱ्यो भनेदेखि एकदम के हुन्छ नि त, हामी क्लोज हुनपर्छ कि पछि होइन नहुँदाको दिनमा ओहो मैले यो कुरा गर्नै पाएन आफ्नो आमाको लागि बाबाको लागि भनेर भोलि होइन रिग्रेट नहोस् कि, आफ्नो बेस्ट दिने, घरमा कामहरू गर्ने, खानासाना बनाउन सहयोग गर्ने, भाँडासाँडा माझिदिने होइन। मैले त्यो कुराहरू पनि एक दिन देखाउने छु गाइज तपाईँहरूलाई है, कति काम गर्छ सिजन भ्लग्सले भनेर त्यो पनि देखाउने छु म। म चाहिँ त्यही भन्न चाहन्छु, खुसी हामीले ठुलो ठुलो कुराहरूमा खोजिरहेको भइन्छ, तर सानो सानो कुरामा नै एकदम खुसी हुन्छ कि गाइज। त्यो कुरा चाहिँ बुझ्न पर्दो रहेछ। मैले बिस्तारै बिस्तारै बुझ्दैछु, सिक्दैछु। मान्छे हो है, गल्ती भइहाल्छ, तर गल्तीलाई सच्याउन पर्छ होइन, त्यति भन्न चाहन्छु। यत्तिको बुझ्ने आमा बाबा पाएको छु है, एकदम प्राउड फिल छ गाइज, एकदम एकदम एकदम। चेकिङ नभइदिए हुन्थ्यो, नभइदिए हुन्थ्यो, नभइदिए हुन्थ्यो, नभइदिए हुन्थ्यो, नभइदिए हुन्थ्यो, नभइदिए हुन्थ्यो, नभइदिए हुन्थ्यो। मामु डराउनु भएको, नडराउनु न, केही हुन्न, आनन्द जाने हो। लुकिङ ग्लास छैन, ट्राफिक सरलाई त्यहाँ दिएर मामुले डराएर छिटो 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 यो मामु। लभली भाइब्स, बाटो राम्रो छेउको ढलले, माया लाको होइन छलले। माइजू, यो माइजू, नमस्ते माइजू, ठिकै हुनुहुन्छ के अरे?
नमस्ते गर उहाँ आन्टीलाई।
नमस्ते। हामी त यसो घुमेर आएको घर, आज शनिबार मामुलाई सर र घुमाएर लिएर आउँछु भनेर।
त्यही भएर पो बेखबर भएर। ए ल, घुम्न कता जानुभयो?
चिउरी घर आएको।
ए।
बाइक आयो के माइजू, थाहा पाउनु भएको थियो?
अँ, देखिदिएको थिएँ मैले।
अँ यही हो। ए
कहाँ? भिडियोमा आएन?
अँ
ल ठिक छ।
20,000 हाल्यो, 22,000।
ल गुड गरेर लाऊ, भ्लगमै छौ है। ल जान्छु माइजू, राम्रो छ। ल जान्छु, ल हस् हस्। ल भाइले कस्तरी हेरेको। ल bye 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 bye. यो बाइकको फेरि इन्जिन गएछ कि गाइस, त्यही भएर हल्का फुल्का धुवाँ फालिरहेको छ। दाइले पहिल्यै जाँदाखेरि, विदेश जाँदाखेरि नै यो बाइकको इन्जिन गइसक्यो थियो। साउन्डहरू छ्याक्क छ, सबै छ्याक्क छ, तर एक लट यसको चाहिँ इन्जिन बाँध्नै पर्ने छ कि गाइस, त्यही भएर हल्का फुल्का धुवाँ फालिरहेको छ। त्यस्तो फाली चाहिँ राख्दैन, अलि बढी बढाउने भने चाहिँ फालेछ कि गाइस। त्यही भएर बिस्तारै बिस्तारै आनन्द आनन्द हिँडिरहेको छु। हल्का बढी रेट्ने बित्तिकै धुवाँ फालेको कि, यसको इन्जिन चाहिँ नबनाइ भएको छैन। अब जक्खड बनाउँछ गाइस यो बाइकले, छ्याक्क इन्जिन सिन्जिनदेखि लिएर सब जक्खड बनाउनु पर्ने हुन्छ। के के फेरिन्छ यसको तपाईँहरूले थाहा पाइ नै हाल्नुहुनेछ। लभली भाइब्स, कस्तो दामी देखेको छ गाइस। मामु अहिले हामी कहाँ छौँ?
चिया खान।
हामी चाहिँ गाइज खाजा खान चिया खान भनेर यहाँ हामी खाजा खाने ठाउँमा छौँ गाइज। चाहे होस् मुटु छिया छिया, तर खान छोडिन्न चिया।
ए अँ।
मामु त्यस्तै राम्रो मेरो, त्यसैमाथि यो वेदर आमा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 । अरू बेला भएको भए रात पर्न लागिसक्यो, छोरा खोजिहाल्न फोन हान्नु पर्थ्यो।
आज परेन।
आज नजिकै भएको फोन हान्नु नि परेन, टेन्सनै छैन होला। नत्र रात परेपछि फोन आएकै फोन आएको आयो गाइस। आज त आनन्द भयो होला मामुलाई, यहीँ नजिकै छु नि त, त्यही भएर। आइयो आइयो।
आयो।
आजको भ्लग यति नै गाइज है, त्यति नै भन्न चाहन्छु। कस्तो भयो मामु?
रमाइलो एकदमै।
रमाइलो भयो नि? डेन्जर?
दिन्छ।
छोरासँगै हिँड्दा रमाइलो भयो?
एकदम रमाइलो।
अरू केही? अरू केही?
अरू भोलि भनौँ न।
त्यति नै भन्न चाहन्छु गाइज है। आजको दिन यसरी नै बित्यो, आजको भ्लग यति नै, त्यति नै भन्न चाहन्छु। तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला, अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला, र ममा के कुरा सुधार्न पर्ने छ त्यो पनि भनिदिनु होला। आफ्नो ख्याल राख्नुहोस्, अरूभन्दा पनि खुसी भएर बस्नुहोस्। जय नेपाल।